आदरणीय दर्शकवृन्द नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर सदा चाहिँ म विकल गिरी उपस्थित भइसकेको छु। आज मैले अलिकति फरक विषयमा दर्शकवृन्द यहाँलाई केही जानकारी गर्न खोजिरहेको छु। शारीरिक रूपमा अपाङ्गता तर जसले बाँडे 40,000लाई ज्ञान, न सरकारको भर परे न उनीलाई दया देखाउन कोही आइरहनु पर्यो। विराटनगर कञ्चनबारीका पुरुषोत्तम भण्डारी ती हजारौं लाखौं मानिसहरूका प्रेरणाका स्रोत हुन्, जसले 40,000 विद्यार्थीलाई ज्ञान बाँडे, त्यो पनि ट्युसन पढाएर मात्रै। विराटनगरमा पुरुषोत्तम सर भनेपछि उनलाई नचिन्ने सायदै कोही होलान् र कोही छन्। 30औं वर्षदेखि पुरुषोत्तमले ट्युसन मात्रै पढाएर बसे। दुवै खुट्टाले काम नगर्ने भएका कारण उनले विद्यालयमा शिक्षक भएर काम गर्ने रहर पनि गरेनन् अनि घरमै बसे र ज्ञान बाँड्ने काम सुरु गरे। ट्युसन पढाएकै भरमा आफ्नो जीवन चलाए। शारीरिक रूपमा अपाङ्गता भए पनि उनले कहिल्यै कसैसँग दयाको याचना गरेनन्, उल्टो विपन्न विद्यार्थीलाई सित्तैमा पढाइदिए। पुरुषोत्तमले विवाह गरेनन्। दाजुभाइ बीचको अंशबन्डा हुँदा आफ्नो भागको लिए र छुट्टै बसे। आफ्नो स्वाभिमानको जीवन जिएर देखाए र सबैभन्दा ठुलो उनले अपाङ्गतामा बाँचिरहेका हजारौं लाखौंलाई सिधा सन्देश दिए। उनको सन्देश हो, शारीरिक अपाङ्गताका कारण मानिस सडकमा पुग्ने होइन, अपाङ्ग हुँदैमा मागेर खानुपर्ने होइन। अरूको दयामा बाँच्न विवश बन्ने भनेको अज्ञानता र अशिक्षाले हो। शिक्षा र ज्ञान छ भने शारीरिक सबलता नभए पनि व्यक्तिले सम्मानजनक जीवन निर्वाह गर्न सक्छ। दुनियाँमा हजारौं अपाङ्गहरू मागेर बाँच्न विवश छन्, तर पुरुषोत्तमका अगाडि श्रद्धाले शिर निहुराउने उनका चाहिँ हजारौं शिष्यहरू छन्। यस्ता प्रेरक व्यक्ति ज्ञानका धनी पुरुषोत्तम सरले भनेका छन्, शरीर जस्तो भए पनि सबैले शिक्षा पाउन्। शिक्षा नै यो देशको भाग्य र भविष्यले बदलिने एक मात्र सूत्र हो। यिनै प्रेरक व्यक्तिसँग गरिएको यो कुराकानी आजको कार्यक्रममा मैले यहाँलाई जानकारी गर्न खोजेँ। दर्शकवृन्द, यो दृश्य हेरौँ।
नमस्कार, म पुरुषोत्तम भण्डारी, विराटनगर कञ्चनबारी नेपालबाट।
यहाँलाई मैले प्रश्न गर्नु पर्दाखेरि मैले हरेक व्यक्तिलाई सोध्ने प्रश्न हो, के छ नेपालमा गरिबले न्याय पाउन सम्भव छ भन्ने प्रश्नबाट कार्यक्रम सुरु गर्न चाहेँ मैले।
अब पहिले पनि प्राचीन कालमा पनि अथवा मध्यकालीनमा पनि के भनिन्थ्यो त भन्दाखेरि प्राचीन कालको त अब न्यायको अन्यायको कुरै थाहा थिएन, जसको शक्ति उसको भक्ति भनिन्थ्यो। मध्यकालीनमा आएर के भन्न थाल्यो त भन्दाखेरि न्याय नपाए गोर्खा जानु, शिक्षा नपाए काशी जानु भन्ने चलन थियो। अब अहिले चाहिँ हामी एकदम सभ्य भयौँ, 21औँ शताब्दीमा छौँ, पढेलेखेका छौँ, धेरै कुरा जान्दछौँ, धेरै चेतनशील भयौँ भन्छौँ। तर कस्तो छ त भन्दाखेरि न्याय भनेको गरिबका लागि मात्रै होइन, पैसा नहुने र आफ्ना सोर्स फोर्स नहुने कसैका लागि पनि न्याय छैन यहाँ। यहाँ चाहिँ कस्तो छ त भन्दाखेरि न्यायलाई चाहिँ एकदमै न्याय भन्ने कुरो एकदमै अद्भुत जस्तो कहाँ होला कस्तो होला भन्ने अवस्थामा राखिएको छ, मलाई त्यस्तो लाग्छ।
जुन हामीले देखिरहेका छौँ अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ एक किसिमले सडकमा माग्नै पर्ने, अपाङ्गता भएका व्यक्तिहरू चाहिँ केही गर्न सक्दैनन् भन्ने खालको प्रसङ्गमा चाहिँ यहाँले जुन किसिमले एउटा समाजलाई एउटा उदाहरण दिन खोज्नु भएको छ, यो उदाहरण दिने चाहिँ एउटा जुन काम गर्नुभएको छ यसलाई अलिकति मलाई बुझाइदिनु त। जस्तो के छ, जस्तो अपाङ्गता भएका व्यक्तिहरू पनि आफै सक्षम हुन सक्छन् भन्ने प्रसङ्गमा चाहिँ यहाँले कसरी बुझाइदिनुहुन्छ हामीले?
अब यसलाई चाहिँ हाम्रो सामाजिक संरचनादेखि नै विश्लेषण गर्नुपर्छ। सामाजिक संरचनामा पहिले पहिले त कस्तोसम्म गरिन्थ्यो भने घरमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू, जुनसुकै अपाङ्गता भएका व्यक्तिहरू पनि छन् भन्नको लागि पनि मान्छेहरू लजाउँथे र उनीहरूलाई लुकाएर कोठाभित्र थुनेर राख्थे, बाहिर समाजमा चाहिँ बाहिर देखाएर ल्याउँदैनथे, बिहे व्रतबन्ध भोज पार्टी जस्ता कार्यक्रमहरूमा लिएर जाँदैनथे अनि छ भन्न पनि लजाउँथे। बिस्तारै बिस्तारै मानिसको चेतना बढ्दै गएपछि, शिक्षाको चाहिँ उज्यालो छरिँदै गएपछि मानिसहरूले के बुझ्न थाले त भन्दाखेरि ए अपाङ्गता भएको पनि व्यक्ति पनि कुनै पापले होइन रहेछ, यो त कस्तो रहेछ त भन्दाखेरि शरीरमै भएको चाहिँ जिनमा भएको कसैको कसैको शरीरमा भएको केही चाहिँ कमी कमजोरीले गर्दा हुँदो रहेछ भन्ने खालको रूपमा लिन थाले। त्यसरी लिँदाखेरि अब चाहिँ अलिकति बाहिर घर आँगनसम्म ल्याउने, यसो घर वरिपरिसम्म डुलाउने हिँडाउने, अथवा अब त हुन त अपाङ्गता भएका धेरै तरिकाहरू छन्, श्रवण शक्ति नभएका, दृष्टिविहीनहरू पनि, हिँड्न नसक्नेहरू विभिन्न प्रकारका हुन्छन्। अनि त्यसले गर्दाखेरि कस्तो छ त भन्दाखेरि पहिलेको तुलनामा चाहिँ अब चेतनाको दृष्टिले चाहिँ अहिले त निकै ब्रोड भइसकेको छ, धेरै ठुलो फराकिलो भइसकेको छ। सरकारले पनि एउटा चाहिँ परिचय पत्र दिएर चाहिँ उनीहरूलाई चाहिँ भत्ताको व्यवस्था गरेको छ। अनि समाजले पनि के गरेको छ त भन्दाखेरि स्वीकार्न थालेको छ। स्कुल कलेजहरूमा पनि पढ्नको लागि चाहिँ विशेष किसिमको व्यवस्थाहरू गरिएको छ। दृष्टिविहीन स्कुलहरू पनि खोलिएका छन्। अनि साइन ल्याङ्ग्वेज साङ्केतिक भाषा सिक्ने स्कुलहरू पनि खोलिएका छन्। त्यसले गर्दाखेरि अब पहिलेको र अहिलेको तुलना गर्दा त धेरै नै फरक छ। तर समाज कस्तो हो त हाम्रो समाज भनेर बुझ्नुपर्छ। त्यो समाजमा यतिको होइन चेतना आउनु पनि ठुलै कुरो हो। जहाँसम्म अब कस्तो त अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ कस्तो खालको चाहिँ अवस्था छ त भन्ने कुरो छ। त्यो चाहिँ मलाई के लाग्छ त भन्दाखेरि जति चेतनशील परिवार भयो, जति शिक्षित परिवार भयो, जति सम्पन्न परिवार भयो, त्यति चाहिँ के छ त भन्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई धेरै सुख सुविधाहरू छ। जति कमजोर आर्थिक अवस्था भएको, चेतना कमजोर भएको, शिक्षा कमजोर भएको परिवारहरू भयो, परिवार मात्रै नभनौँ ठाउँ भयो, भौगोलिक अवस्था भयो, ती कुराहरूले चाहिँ के गर्छ भन्दाखेरि उनीहरूलाई सीमित एकदम खुम्च्याएर राखेको छ। मलाई त्यस्तो लाग्छ।
जुन अवस्था छ अहिले व्हिलचेयरमै हिँड्नुपर्ने अवस्थाहरू छ, यो चाहिँ कति सालदेखि यस्तो अवस्था आएको, जस्तो यहाँको बाल्यकाल कसरी बित्यो होइन, र अहिले यो अवस्था चाहिँ कसरी भए भन्ने खालका कुरामा अलिकति प्रश्न न।
हजुर हजुर, धन्यवाद। अब मेरो चाहिँ वास्तवमा म आफैलाई पनि म अपाङ्ग भन्दिनँ। कारण के त भन्दाखेरि म जन्मिँदाखेरि एकदम सपाङ्ग नै जन्मेको भन्नुहुन्छ बुवा आमाहरूले। र 9 वर्षको उमेरमा मलाई चाहिँ थाङ्नेको ज्वरो भन्नुभयो। त्यतिखेर थाङ्नेको ज्वरो आयो अरे। अनि घरका परिवारका सबै छोराछोरीलाई चाहिँ थाङ्नेको ज्वरो आउँदाखेरि अरू चाहिँ 2-4 दिनमा उठे ज्वरो आउँदा, तर मलाई चाहिँ 1 महिना जति लाग्यो अरे उठ्नलाई चाहिँ हिँड्नलाई चाहिँ। अनि त्यही कारणले गर्दाखेरि थाङ्नेको ज्वरो भनेर अब नाम राखिदिनु भयो होला। अनि त्यसरी ज्वरो आइसकेपछि चाहिँ म अलिक अलिक खोच्याएर हिँड्न थालेछु, अलिकति खोच्याएर हिँड्न थालेँ। अनि सबैले के भन्यो त भन्दाखेरि पहाडको अवस्था हो, खोटाङ जिल्लाको बतासे गाविसको मार्सेको भण्डारी डाँडा भन्ने ठाउँको म हुँ, त्यहीँ जन्मेको हुँ। अनि 9 वर्षको उमेरमा म यहाँ विराटनगर बुवा आमाले चाहिँ बसाइँ सर्दा लिएर आउनुभएको हो। अनि त्यतिखेर चाहिँ कस्तो भयो त भन्दाखेरि म पहाडका डाँडा काँडा चारैतिर हिँड्थेँ, डुल्थेँ, कुद्थेँ सबैतिर। यहाँ पनि विराटनगर आइसकेपछि पनि म चाहिँ स्कुल जाने, कलेज जाने, त्यसरी स्कुल जाँदा त म हिँडेर जान्थेँ, हिँडेर आउँथेँ। पछि कलेज जाँदा चाहिँ रिक्सा चढ्न थालेँ म। टाढा थियो महेन्द्र मोरङ क्याम्पस कञ्चनबारीदेखि। अनि रिक्सालाई ठेक्का गरिदिनु भएको थियो बुवा आमाले, त्यही रिक्सामा चढ्थेँ, आउँथेँ, जान्थेँ, त्यसरी गरेको हो। जहाँसम्म मेरो चाहिँ के छ त भन्दाखेरि जसरी अहिले मैले भने 9 वर्षको उमेरमा चाहिँ ज्वरो आएर चाहिँ उठेर चाहिँ हिँड्दाखेरि अलिअलि खोच्याएर हिँड्ने, अर्थ केही पनि कमजोरीहरू थिएन। त्यहाँ चाहिँ थाङ्नेको ज्वरो भनियो। जब मधेस भन्छौँ हामी, तराई भन्छौँ, विराटनगरमा आयौँ। यहाँ आएपछि डक्टरहरूसँग हाम्रो बुवा आमाले सम्पर्क गराउनु भयो, दाजुहरूले पनि सम्पर्क गराउनु भयो। सम्पर्क गर्दाखेरि उहाँहरूले के भन्नुभयो त भन्दाखेरि यो त थाङ्नेको ज्वरो होइन, कतिपय डक्टरहरूले त पोलियो बिग्रिएछ पनि भन्नुभयो। तर अब अलिकति राम्रो डक्टरहरूले चाहिँ के भन्नु त भन्दाखेरि यो मस्कुलर डिस्ट्रफी भन्ने चाहिँ डुचेन भन्ने एक प्रकारको रोग हो। यो हिँड्नको लागि चाहिँ कस्तो छ त भन्दाखेरि मजाले हिँडडुल गर्नुहुन्छ, तर यसमा चाहिँ ग्रेजुअली लस अफ स्ट्रेन्थ भन्नुभयो उहाँको भाषामा, अङ्ग्रेजी भाषामा। ग्रेजुअली लस अफ स्ट्रेन्थ भनेको बिस्तारै शरीर चाहिँ कमजोर हुँदै जाने, पावर कमजोर हुँदै जाने र पछि चाहिँ गएर के हुनसक्छ त भन्दाखेरि अलिक कमजोर भएर चाहिँ थला पर्ने अवस्था आउँछ भनेर उहाँहरूले भन्नुभयो। अनि उहाँहरूले अर्को पनि के कुरो भन्नुभएको थियो भन्दाखेरि यस्तो रोग लागेको मान्छे 25 वर्षसम्ममा बितिसक्छ, 25 वर्ष काट्दैन भन्नुभएको थियो। अनि हाम्रो बुवालाई यो कुरो भन्दा पनि त्यतिखेरको डाक्टरले चाहिँ यसरी सुनाउँदाखेरि बुवाले चाहिँ पिर मान्नु भएछ र मलाई 25 वर्षसम्म सुनाउनु भएन। जब म 25औँ वर्षको चाहिँ जन्म दिवस मनाएँ मैले, त्यतिखेर भोलिपल्ट चाहिँ अनि बुवाले के भन्नुभयो त भन्दाखेरि नानी तँलाई त डक्टरले यस्तो भनेको थियो, डक्टर पनि जान्दा रहेछन् भनेर हाँस्नुभएको थियो बुवा। तर डक्टरहरूले नजान्नु भएको त होइन, उहाँहरूले जान्नै भएको। यसमा अर्को पनि के रहेछ त भन्दाखेरि मस्कुलर डिस्ट्रफी मात्रै नभएर मस्कुलर एस्ट्रोफी भन्ने पनि रोग हुँदो रहेछ। अनि अब डिस्ट्रफी र एस्ट्रोफीको अब यो त डिटेलमा त मलाई पनि थाहा छैन, तर के छ त भन्दाखेरि चाहिँ 25 वर्ष कटो भने चाहिँ त्यसले चाहिँ मानिसको चाहिँ सहारा लिएर अर्को व्यक्तिको हेल्प लिएर चाहिँ यसो आफ्नो दैनिकीहरू चलाउन सजिलो हुन्छ भन्ने चिजसम्म मैले पढेँ। त्यसरी पढ्दाखेरि म आफ्नै किसिमले स्कुल जाने, कलेज जाने सबै थोक गरिरहेको थिएँ। बजारहरू जाने, सिनेमा हलहरू सिनेमा हेर्न जाने, आफ्नै किसिमको साथीभाइहरूसित मुभमेन्ट गर्ने गरिरहेको थिएँ। पछि म 39 वर्षको भएपछि चाहिँ म लडेँ। लडेपछि म धरानमा चाहिँ गएँ। अनि त्यहाँ चाहिँ धरानमा एकजना शर्मा, के नाम चाहिँ मैले बिर्सेँ, शर्मा डाक्टर साहब हुनुहुन्थ्यो, प्रोफेसर। उहाँले भन्नुभयो तँ कसरी हिँडिरहेको थिइस् र लडेस्, यो त अचम्मको कुरो भयो, तँ लडेको होइन होला, केही भएको होला भनेर भन्नु उहाँले। मैले भने म हिँडिरहेको थिएँ, हिँड्दा हिँड्दै लडेँ, लडेपछि भाँचियो मेरो खुट्टो भनेपछि ओहो अचम्म भएछ त, किनभने मस्कुलर डिस्ट्रफीको मान्छे त यसरी चाहिँ हिँड्ने हुँदै हुँदैन, त्यहाँमाथि के जतिहरू चाहिँ लडेर भाँचियो भन्ने त एकदम अचम्म भयो, किनभने हिँड्दै नहिँड्ने मान्छे कसरी लड्छ कसरी भाँचिन्छ, मलाई अचम्म लाग्यो भन्नुभयो। अनि मेरो चाहिँ त्यो ट्रिटमेन्ट गरेपछि 3.5 महिना जति म चाहिँ बेडमा रेस्टमा बसेँ। 3.5 महिनापछि बिचबिचमा फलोअपमा जान्थेँ म। 3.5 महिनापछि जाँदाखेरि मैले डाक्टर साहबलाई फेरि मैले उभिएर देखाएँ। उभिएर देखाएपछि म छक्क पर्नु हो, यो त अचम्मै भयो, मलाई त थाहा थिएन यस्तो, तिम्रो चाहिँ उसो भए यो चाहिँ रेयर केसमा पर्दो रहेछ भन्नुभयो।
यहाँले कसैको सहारा लिनुपर्छ या व्हिलचेयर या उसको प्रयोग गर्नुपर्छ। यसरी पनि यहाँको चाहिँ जस्तो आय स्रोत हुन्छ नि, जस्तो यहाँले पढाउनुहुन्थ्यो, कति वर्षसम्म तपाईँले ट्युसन पढाउनु भयो?
अब यो चाहिँ अलि इन्ट्रेस्टिङ छ। किन इन्ट्रेस्टिङ छ भने मैले पढाउन सुरु गर्छु भनेर पढाएको होइन। म वरिपरिका गाउँका भाइ बहिनीहरू चाहिँ आएर चाहिँ यसो सिकाइदिनु भन्थे। म र मेरो साथी पल्लो घरमा भोला गौतम भन्ने हुनुहुन्छ, उहाँ र म चाहिँ आफै हिसाब सिकेर बस्थ्यौँ, हिसाब गर्थ्यौँ। कसले छिटो गर्ने, 2 मिनटमा गर्ने कि 3 मिनटमा गर्ने कि कुनै कुनै लामो हिसाब 5 मिनटमा गर्ने कि भनेर हामी कम्पिटिसन गर्थ्यौँ। त्यसरी गर्दाखेरि अरू भाइ बहिनीहरू चाहिँ आएर चाहिँ सिकाइदिनु सर, सर त होइन दाजु सिकाइदिनु, अङ्कल सिकाइदिनु भन्थे। गर्दा गर्दै एक दिन चाहिँ हामीले के भन्थ्यौँ भन्दाखेरि ल हामी दुईजनालाई फिल्म हेर्नलाई चाहिँ एक एकजनालाई 15 रुपियाँ लाग्दो रहेछ, 30 रुपियाँ पैसा दिन्छौँ भने हामी सिकाइन्छौँ, नभए सिकाइँदैनौँ भनेर जिस्केका थियौँ। भरे उनीहरूले घरमा गएर सुनाएछन्, 30 होइन हामी 60 नै दिन्छौँ भनेर चाहिँ भन्नुभएछ गार्जेनले। त्यसो भए चाहिँ तर हामीलाई ट्युसन पढाइदिनुपर्छ भन्नुभएछ, ल त भनेर उनीहरूले ल्याएर सुनाएपछि त्यसपछि मैले ट्युसन सुरु गरेको। त्यसरी ट्युसन सुरु भएर म सर भएर मैले चाहिँ अब त्यतिखेर भर्खर म 14 वर्षको थिएँ होइन।
कति वर्ष पढाउनु भयो यहाँले?
14 वर्षदेखि यसो घरमै सिकाउन थाल्यो। गर्दा गर्दै एसएलसी सिद्धेपछि चाहिँ मैले बकाइदा एनपी आचार्य सरका दुईवटा छोराछोरी सुरु गरेपछि चाहिँ उहाँले मेरा छोराछोरी पढाइदिउँ भन्नुभयो। अनि मैले उहाँका छोराछोरी पढाउन थालेपछि गाउँका अरू पनि आउन थाले। पहिलेदेखि नै अरू त आइहाल्थे सानो सिकाइदिनु भनेर, अनि ट्युसन गर्न थालेँ। 14 वर्षको उमेरदेखि मैले चाहिँ लगभग ट्युसन सुरु 14 वर्ष त सिकारु भएँ, तर मलाई लाग्छ एसएलसी सिद्धिया चाहिँ 16 वर्षको उमेरदेखि चाहिँ मैले चाहिँ ट्युसन सुरु गरेको।
कति वर्ष गर्नुभयो यहाँले? कति वर्ष?
16 वर्षको उमेरदेखि गर्दा पहिले 3-4 वर्ष जति मैले केटाकेटी मात्रै पढाएँ, त्यसपछि एसएलसीका पढाएँ, त्यसपछि +2 र CL first year second year भन्थ्यो त्यतिखेर, पछि त +2 हुन थाल्यो र डिप्लोमा डिग्री गरेर जम्मा मैले चाहिँ 39 वर्ष जति पढाएँ, 39 इयर्स, 39 वर्ष जति पढाएँ मैले।
एउटा अपाङ्गता भएका व्यक्तिलाई चाहिँ जस्तो अगाडि बढ्नलाई आर्थिक रूपका कुराहरू हुन्छन्, परिवारका कुराहरू हुन्छन्, होइन, आफ्नो इच्छाका केही सामग्रीका कुराहरू हुन्छन्, यिनीहरू पुरा गर्नलाई चाहिँ कस्तो समस्या हुँदो रहेछ, समाजबाट कस्तो हुँदो रहेछ, आफ्नो व्यक्तिगत इच्छाका कुराहरू के हुँदो रहेछन्, यी कुरा प्रश्न न मलाई।
हजुर, अब एउटा इन्ट्रेस्टिङ कुरो सुनाउँछु। म एउटा घरमा पहिले पहिले 2-4 घरमा ट्युसन पढाउन जान्थेँ, घर घरमै गएर पढाउँथेँ। 5 ठाउँ जति पुगेपछि नभ्याउने भनेर मैले घरमै बोलाएर पढाउन थालेँ। एउटा घरमा चाहिँ के कुरा गर्दो रहेछन् भन्दाखेरि म जाँदाखेरि हेर उसले चाहिँ त्यहाँ पढाएर चाहिँ हाम्रै आफ्नै घरका केटाकेटी पढाएर चाहिँ पैसा लगिरहेछ, अनि तैँले चाहिँ के धेरै बसेर पढाउनु पनि सक्दैनस्, पढा भनेर त्यहाँ भन्दै रहेछन्। अनि त्यो सुनेपछि मलाई एक किसिमको रमाइलो पनि लाग्यो होइन, ए पढाउँदाखेरि त भिन्नै पो रेस्पोन्स हुँदो रहेछ भन्ने जस्तो पनि लाग्यो। त्यसले गर्दाखेरि मैले चाहिँ अब पढाउँदाखेरि चाहिँ त्यस्तो किसिमको हेय समाजमा जुन अपाङ्गताप्रति देखिने दृष्टि देखिनँ मैले, वा झन् पढाएले झन् जान्ने रहेछ, ओहो यसलाई पनि गरौँ उसलाई पनि गरौँ यसलाई पनि पढाउँछ। मैले वास्तवमा सिएल पढ्दा पढ्दै पनि मैले चाहिँ के गर्दा भन्दाखेरि सिएलकै विद्यार्थी पढाएको। किन त भन्दाखेरि अङ्ग्रेजी मलाई आइहाल्थ्यो, अनि मेरो गुरु हुनुहुन्छ एनपी आचार्य सर यहाँ, उहाँले मलाई अङ्ग्रेजी जुन किसिमले सिकाइदिनु भएको थियो उहाँका छोरीछोरी पढाउँदाखेरि त्यो किसिमले चाहिँ उहाँकै शैली मैले अप्नाएर चाहिँ विद्यार्थी पढाउन थालेँ। त्यसरी पढाउँदाखेरि चाहिँ ती विद्यार्थीहरू पास भए। पास हुँदाखेरि चाहिँ अब 43 जना विद्यार्थी, मैले 7 जना विद्यार्थी पढाएको थिएँ कन्या क्याम्पसको। ती 7 जनामा सबै पास भएपछि त्यसपछि चाहिँ झन् धेरै फेमस भएँ म, ओहो कसले पढाएको कहाँ पढाएको भन्ने किसिमले। त्यसले गर्दाखेरि मलाई चाहिँ आफ्नो जीवनमा चाहिँ अपाङ्गता भएको कारणले कसैले हेयको दृष्टिले हेर्ने, अर्को नजरले हेर्ने त्यस्तो किसिमको भएन। जहाँसम्म आर्थिक कुरो छ, अहिले मैले सुनिहालेँ 9 क्लास पढ्दैदेखि 14 वर्षको उमेरदेखि नै 30 रुपियाँ कमाउन थालिसकेको थिएँ म। अनि त्यो 30 रुपियाँले गर्दा गोजीमा चाहिँ सधैँभरि 30 रुपियाँ खर्च हुँदैन थियो, 5-10 रुपियाँ 20 रुपियाँ उब्रिरहन्थ्यो। आर्थिक अवस्थामा पनि मलाई त्यति गाह्रो भएन आफ्नो व्यक्तिगत रूपले। जहाँसम्म पारिवारिक रूप छ, पारिवारिक रूपमा बुवा पण्डित हुनुहुन्थ्यो, ज्योतिष पण्डित पनि, पुरोहित पण्डित गर्ने पनि पण्डित हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ ल्याएका पैसाहरू हामीलाई चाहिँ मुठ्याएर दिनुहुन्थ्यो, चटपटी खाओ, खाजा खाओ भनेर। आमाहरू चाहिँ खेतीमा बस्नुहुन्थ्यो, आमा बुवा, हामी दाजुभाइ दिदीबहिनी मात्रै यहाँ बस्थ्यौँ, पढ्ने जति मात्रै। त्यसले गर्दा हामीलाई आर्थिक अवस्थाको पनि कमजोरी भएन। परिवारमा चाहिँ कस्तो त भन्दाखेरि एउटा अपाङ्गता भएको व्यक्तिले दुःख पाउने भनेको कस्तो भन्दाखेरि चाहिँ शारीरिक रूपले त दुःख छँदैछ, उसलाई मानसिक रूपले पनि दुःख हुन्छ शारीरिक रूपले भएपछि। अर्को कुरो के हुन्छ कि यदि घर चाहिँ आर्थिक सम्पन्नताले भरिएको छैन भने त्यहाँ अर्थको पनि अभाव हुन्छ। अनि मान्छे झर्किने ओर्ने, मान्छेले चाहिँ राम्रो व्यवहार नगर्ने, यो के आएछ, कुन जन्मको पाप भएछ, के जाति भएछ भनेर अनावश्यक कुराहरू गर्न थाल्ने, त्यस्ता खालका कुराहरू हुन थाल्छन्। र त्यहाँ चाहिँ आर्थिक सम्पन्नता पनि जोडिनु पर्यो। अर्को कुरा आयो चेतना, सबभन्दा ठुलो कुरो शिक्षा। जस्तो बुवा नै पढेलेखेको हुनुहुन्थ्यो, हजुरबाहरू पण्डित हुनुहुन्थ्यो, त्यसपछि दाजुहरू पनि पढेका, अनि बहिनीहरू पनि पढेका, भाइहरू पनि पढेका, सबै भएको हुनाले म आफै पनि 9 क्लासदेखि नै अर्कालाई सिकाइदिने भएको हुनाले मलाई कुनै पनि किसिमले चाहिँ म अपाङ्ग भएको छु, म कमजोर छु भन्ने त मलाई फिलै भएन। त्यहाँमाथि पनि मेरो खुट्टो भाँचेर नलडुन्जेलसम्म त त्यो झन् सोचाइ आउँदै आएन। खुट्टो भाँचिएर लडेपछि चाहिँ अनिखेर जब मलाई चाहिँ व्हिलचेयरमा बस्नुपर्छ भन्नुभयो डाक्टर साहबले पनि र घरका सदस्यले पनि, त्यो दिन चाहिँ अनि मैले आँखाबाट आँसु झारेँ, ओहो म त अपाङ्ग पो भएछु भन्ने त्यसपछि चाहिँ फिल भयो। तर कस्तो हुन्छ भन्दाखेरि एलिजाबेथ कुब्लर रोसले एउटा निबन्ध लेख्नुभएको छ, 5 स्टेजेस अफ ग्रिफ भन्ने। उहाँले के भन्नुभएको छ भन्दा दुःखका 5वटा चरण हुन्छन्। पहिलो चरणमा मान्छेले यसलाई स्वीकार्दै स्वीकार्दैन दुःखलाई। दोस्रो चरणमा चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ बार्गेनिङ गर्न थाल्छ, मेरो दुःखबाट मुक्ति पाएदेखि म के गर्थेँ होला, जे पनि दिन तयार छु भन्छ। तेस्रो चरणमा गएर रिसाउँछ, ए मलाई मात्रै हुने हो अरूलाई चाहिँ नहुने भनेर चाहिँ ऊ रिसाउँछ। अनि त्यसपछि उसले के गर्छ त भन्दाखेरि चौथो चरणमा गएर चाहिँ उसले चाहिँ एक्सेप्टेन्समा चाहिँ चरणमा पाँचौँ चरण, मैले एउटा बिर्सेँ अहिले, पाँचौँ चरणमा पुगेपछि उसले चाहिँ के भन्छ, जिन्दगी आखिर यही रहेछ भन्छ र उसले मस्तसित जिउन थाल्छ। त्यस्तै मलाई पनि के हो त भन्दाखेरि पहिले त म अपाङ्गै थिइनँ, 39 वर्षसम्म हिँडडुल गरेको, खाएको डुलेको, धरान विराटनगर जोगबनी सबैतिर गरेको मान्छे, वास्तै भएन। पछि लडेर भाँचिएर जब चाहिँ व्हिलचेयरमा चढ्नु पऱ्यो अलिकति फिल भयो। तर त्यो दुःखबाट मलाई गुज्रिनलाई त्यो 5वटा चरण मैले पार गरेपछि अहिले फेरि म ह्याप्पी छु। मलाई कसैले त्यस्तो दृष्टिले हेरे जस्तो लाग्दैन, हेरे पनि मलाई वास्ता लाग्दैन। किन त भन्दाखेरि चाहिँ मान्छेको मूल कुरो के हो त भन्दाखेरि चेतना हो। उसले कुन किसिमले हेर्छ भनौँ भने उही मूर्ख रहेछ भनेर सोचिन्छ, उसले कुन किसिमले हाँसो भनौँ भने उही मूर्ख रहेछ भनेर सोचिन्छ। त्यस्तो हिसाबले चाहिँ म चाहिँ गइरहेको छु अहिले।
यहाँलाई चाहिँ अहिले समाजले चाहिँ के छ, शिक्षक भनेर चिन्छ समाजले?
पुरुषोत्तम भण्डारी एउटा शिक्षक हो र मैले पत्र पत्रिकामा लेखहरू पनि लेख्ने कारणले अलिकति लेखकको पनि भनेर मलाई चिन्दछन्। अहिलेका त सामाजिक सञ्जालका कारणले चाहिँ मलाई चाहिँ गीत गाउने मास्टर भनेर पनि चिन्छन्, त्यसरी पनि चिन्ने गरेको छ।
जस्तो अपाङ्गता भएका व्यक्तिहरूले आफू नै सक्षम भएर काम गर्न सक्ने अवस्था चाहिँ हुँदो रहेछ कि रहेनछ भन्ने प्रश्नमा गएँ म।
गर्न सकिन्छ भन्दैमा उसले मनले मात्रै गर्छु भनेर पनि हुँदैन, परिवेश मिल्नुपर्छ। एउटा अपाङ्गता भएका स्वयं व्यक्तिले पनि सोच्नु पर्यो, मैले त यसरी मात्रै भएन हो, मैले त केही गर्नुपर्छ कि भनेर सोच्नु पर्यो। त्यो परिवारले पनि गर्ने वातावरण जुटाइदिनु पर्यो र समाजले पनि जुटाइदिनु पर्यो र सरकारले पनि जुटाइदिनु पर्यो। जस्तो अहिले मैले सुनिरहेको छु सरकारले राम्रो जुटाइदिएको रहेछ। अपाङ्गता भएका व्यक्तिहरूमा सिप र होइन साधना छ, शिक्षा छ भने ब्याङ्कहरूमा होइन कम्पनीहरूमा फ्याक्ट्रीहरूमा कतैतिर त्यस्तो चाहिँ उनीहरूलाई चाहिँ जागिरको व्यवस्था गरेको रहेछ, त्यो राम्रो लाग्यो होइन। त्यसले गर्दाखेरि कस्तो छ त भन्दाखेरि परिवेश मिल्नुपर्छ, एउटाको मात्रै प्रयत्नले हुँदैन। अपाङ्गता भनेको स्वयं चाहिँ अपाङ्गता चाहिँ होइन। किन होइन? अघि मैले भनिहालेँ, माछा गाछीमा चढ्न सक्दैन, चरा पानीमा पौडिन सक्दैन। उसो भए म चाहिँ सिँढी चढ्न सकिनँ भनेर म अपाङ्गता भन्नु हुँदैन। मैले गर्न सक्ने काम अर्को छ, मैले गर्न सक्ने काम अर्कोले गर्न नसक्छ। सपाङ्गता भएको व्यक्तिले मैले जसरी सरर निबन्ध अङ्ग्रेजीमा लेख्न सक्छ, सपाङ्गता भएको व्यक्तिले सरर मैले जसरी गीत गाउन नसक्छ। त्यसले गर्दाखेरि आफ्ना सिपहरू स्किलहरू चाहिँ आफूले डेभलप गर्नुपर्छ र त्यो चाहिँ परिवेश चाहिँ मिलाइदिने जिम्मा चाहिँ परिवार, समाज र राष्ट्रको हुनुपर्छ।
त्यो अपाङ्गता भएका व्यक्तिहरूले न्याय चाहिँ कतिको पाउँछन् समाजबाट, राज्यबाट चाहिँ कतिको पाउने रहेछन्?
बोल्न जान्नेको पिठो बिक्छ, बोल्न नजान्नेको चामल पनि बिक्दैन भन्ने जुन भनाइ छ नेपाली समाजमा, यसलाई अङ्गीकार गर्दा पनि हुन्छ। समाजको सोचाइ कस्तो हुँदो रहेछ भने मायाले नि अपाङ्गता भएको छोरा वा छोरी चाहिँ अब उसलाई चाहिँ अंश दियो भने उसले चाहिँ त्यो अंशले कसले त्यसले रेखदेख गरिदिने, उसले कसरी परिचालन गर्ने, उसलाई कसले पकाएर खान दिने, कसले लुगा धोइदिने, उसलाई कसले नुहाइदिने भन्ने किसिमका चाहिँ ती समस्याहरूले गर्दाखेरि बुवा आमा स्वयंले पनि के गर्नुहुन्छ त भन्दाखेरि भर्सक आफू जिउँदै हुँदैखेरि कसैको सहारामा आश्रयमा छोड्न पाए हुन्थ्यो, दाजुभाइ अथवा दिदीबहिनीको आश्रयमा सहारामा भन्ने सोचाइले, राम्रो सोचाइले सोच्नुभएको। तर अहिले अब समय परिवर्तन हुँदै गयो, समय अर्कै आइसक्यो। अब धेरै कुराहरू मेसिनले चल्न थाले, पहिलेको जस्तो जमाना छैन। भात पकाउने मेसिन आएछ, कुकरमा चाहिँ अन गर्दाखेरि चाहिँ स्विच अन गर्दा भात पाक्छ। मोटर यहाँ चाहिँ मोटर एडेड व्हिलचेयरमा अन गर्दाखेरि खुर्र गुड्केर किनमेल गर्न जान सकिन्छ भने यी सबले कुरा हेर्दाखेरि कस्तो लाग्छ त भन्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई पनि भिन्नै एउटा चाहिँ स्वतन्त्र रूपले बाँच्न हुने गरी उसको भागमा पाउने अंशहरू दिनुपर्छ र उसलाई चाहिँ अप्रत्यक्ष रूपले हेर्दै गर्नुपर्छ, तर प्रत्यक्ष रूपले उसलाई आफैलाई ग्रो हुने मौका दिनुपर्छ। तर मैले देखेको के छ त भन्दाखेरि धेरै मैले वरिपरि देख्छु, हरेक ठाउँमा चाहिँ त्यहाँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ संरक्षण गरेका छन्, पालेका छन्, राखेका छन्, उनीहरूको नाममा भएका अंशहरू दाजुभाइले लिएका छन्। अब उसलाई चाहिँ रहर लाग्ला टिभी हेर्ने, त्यो टिभीको बन्दोबस्त नगरिदिएका हुन सक्छन्। उसलाई रहर लाग्ला कतै डुल्न जाने, हप्तामा एकै दिन भए पनि बाहिर निक्लिन मन लाग्ला, सधैँभरि ओछ्यानमै राखेर कोठैमा राखेर चाहिँ होइन एकदम सीमित दायरामा चाहिँ थुनेर राखेका छन्। त्यसले गर्दाखेरि कस्तो छ त भन्दाखेरि शारीरिक रूपले भौतिक रूपले कुनै कुनै किसिमले चाहिँ न्याय दिएको छैन। अब आयो कानुनी न्याय चाहिँ कतिको पाउँछन् त भनौँ भने भोलि कुनै एउटा अपाङ्गता भएको व्यक्तिले लो मेरो अंश दे, म एकजना मान्छे खोजेर राख्छु र योभन्दा बेटर लाइफ जिउँछु, म तिमीहरूसित आश्रित हुन्न भनौँ भने त्यहाँ चाहिँ कसैले पनि दिँदैनन्। उसले गएर कहाँ चाहिँ न्याय माग्ने? तपाईँको त बरु के रहेछ त भन्दाखेरि गरिबका लागि न्याय भन्ने कार्यक्रम चलाउनु हुँदो रहेछ तपाईँले। यो चाहिँ गरिबका लागि मात्रै नभएर अशक्तका लागि पनि न्याय हुने भयो, होइन, असक्षमका लागि पनि न्याय हुने भयो, होइन, असहायका लागि पनि न्याय हुने भयो। त्यसले गर्दाखेरि मलाई के लाग्छ त भन्दाखेरि चाहिँ यो साह्रै दुर्लभ छ। नेपालमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले न्याय पाउनु भनेको साह्रै दुर्लभ छ, साह्रै कठिन छ। यसलाई भर्सक मलाई लाग्छ राष्ट्रले नै एउटा इनिसिएसन लिनुपर्छ कि जस्तो लाग्छ। कस्तो खालको त भन्दाखेरि अपाङ्गता भएका व्यक्तिको पाउने धन सम्पत्ति जे छ त्यो राज्यलाई दियो तिमीहरू, हामी के गर्छौँ त एउटा चाहिँ भवन बनाउँछौँ, त्यहाँ रेखदेख गर्ने मान्छे राख्छौँ, स्याहार सुसार गर्ने मान्छे राख्छौँ र उनीहरूलाई रमाइलो गर्ने मनोरञ्जन गर्ने कुराहरू सबै राख्छौँ र हामी नै सेवा दिन्छौँ भन्ने किसिमले कि त राज्य लाग्नु पऱ्यो कि त प्राइभेट सेक्टरबाट कोही त्यस्तो निक्लिनु पऱ्यो, मलाई त्यस्तो लाग्छ।
हरेक वर्ष त 1000भन्दा बढी पढाउनु भयो होला होइन? त्यो 39,000 जति विद्यार्थी तपाईँले पढाउनु भयो, त्यो 39,000 विद्यार्थीमा यहाँलाई यसो सम्झिँदाखेरि सम्झिने खालका कुराहरू मैले राखेँ भने
हजुर, अब मलाई चाहिँ एउटा आफूलाई लागेको है यो इन्ट्रेस्टिङ कुरो, पढाएँ मैले, सिकाएँ, अङ्ग्रेजी विषय चाहिँ धेरै पढाएँ, नेपाली हिसाब र चाहिँ तपाईँको गणित र विज्ञान चाहिँ कम पढाएँ सानो क्लासलाई मात्रै, तर माथिल्लो क्लासमा पुगेपछि एसएलसीदेखि माथि धेरै जसो अङ्ग्रेजी नै पढाएँ। अङ्ग्रेजी पढाउँदाखेरि मलाई चाहिँ अहिले आफैलाई लागेको अहिले नेपाली समाजमा एउटा चाहिँ नेगेटिभिटी बढेको छ। कस्तो नेगेटिभिटी बढिरहेको छ भने फलानु पनि दोषी, चिलानु पनि दोषी, यो पनि फटा त्यो पनि फटा भन्ने आइरहेछ। अनि मेरा विद्यार्थीहरूलाई सम्झेर म के भन्छु भने जो विदेश जानुभयो, मैले कतै मैले पनि बदमासी गरेको होइन भनेर मान्छेले ब्लेम लाउलान् कि भन्ने मलाई डर छ। किन त भन्दाखेरि मैले अङ्ग्रेजी भाषा सिकाइदिएँ, अङ्ग्रेजी भाषा सिकाइदिएपछि उहाँहरू विदेश जाने मौका पाउनुभयो। अनि उहाँबाट पनि पिआर पाएपछि मलाई फोन गर्नुहुन्छ, लो तपाईँले अङ्ग्रेजी व्याकरण राम्रो, इङ्ग्लिस राम्रो, त्यो लिट्रेचर राम्रो पढाइदियो हुनाले हाम्रो चाहिँ यहाँ पिआर भयो, तपाईँलाई धन्यवाद सर, आभार व्यक्त गर्छौँ भन्दाखेरि कतै मेरै कारणले पो विद्यार्थीहरू पलायन भएर अङ्ग्रेजी भाषा पढाइदिएको कारणले हो कि भनेर भोलि मलाई नै दोष लगाएर चाहिँ मलाई नै उल्ल्याउने हुन् कि भन्ने चाहिँ डर छ। मलाई विद्यार्थीबाट चाहिँ सन्तुष्टि छ एकदम।
सरकारी विद्यालयमा पढ्ने विद्यार्थी र एउटा निजी विद्यालयमा पढ्ने विद्यार्थीहरूमा चाहिँ किन भिन्नता भइरहेको छ भन्ने खालका कुराहरूमा चाहिँ अलिकति प्रश्न न।
हजुर, एउटा चाहिँ मलाई के लाग्छ त भन्दाखेरि मेहनत जति निजी विद्यालयमा गर्छन् एउटा व्यक्तिको कारणले, एउटा व्यक्तिले तिनीहरूलाई चाहिँ हर बखत वाच गरेर हुन्छ, त्यहाँको मालिकले, त्यहाँको प्रिन्सिपलले, र उनीहरूलाई सुविधा पनि दिएकै हुन्छ। र उनीहरूलाई चाहिँ के गरेको हुन्छ त भन्दाखेरि तेरो विद्यार्थी पढाएको जिम्मा तेरो है भनेर चाहिँ त्यहाँ जिम्मेवारी दिएको हुन्छ। राम्रो बनाउने अथवा नराम्रो बनाउने, नराम्रो बनाइस् भने तँलाई जागिरबाट हामी निकाल्छौँ, राम्रो बनाइस् भने मात्र राख्नु भनेर चाहिँ गरेको हुन्छ र त्यहाँ चाहिँ एक किसिमको पढाइ राम्रो हुन्छ। अर्को कुरो त्यहाँ होमवर्कहरू दिने, बेला बेलामा एक्जामहरू लिने, हप्तामा 15 दिनमा महिनामा त्यस्तो खालको चाहिँ एक्जामहरू लिने, त्यो कारणले पनि अलिकति राम्रो हुन्छ। दोस्रो कुरो सरकारी विद्यालयमा शिक्षकहरू नराम्रा चाहिँ भन्दिनँ, तर धेरै जसो राजनीतिक पार्टीबाट गएका चाहिँ शिक्षकहरू जो छन् उनीहरू धेरै जसो सोर्स सोर्समा गएका छन्। मैले देखेका धेरै मेरा साथीहरू मैले देखेँ। एकजना साथीलाई मैले how do you do sir भने पहिलोचोटि परिचय हुँदा nothing sir, I am sitting in the class भने उनले। जबकि how do you do sir भन्दाखेरि I am fine अथवा I am not fine भन्नुपर्ने ठाउँमा उनले त्यसो भन्दाखेरि के लाग्यो त भन्दाखेरि हेर त बिचरा सरकारी स्कुलमा अङ्ग्रेजी पढाउने शिक्षकलाई how do you do भन्दाखेरि त्यसो उत्तर आउँदैन भने उनले विद्यार्थीलाई के पढाउँछन् होला भन्ने मलाई मनमा नै हाँस उठ्यो। त्यसले गर्दाखेरि शिक्षकको स्तर अनुसारका विद्यार्थी निक्लिने हुन्। मलाई त के लाग्छ भने यदि शिक्षकले पढाएको छ भने विद्यार्थीले जान्दछ, पढाएको छैन भने विद्यार्थीले जान्दैन। यसलाई उल्टाएर भन्दाखेरि यदि विद्यार्थीले जानेको छ भने बुझ्नु शिक्षकले राम्रो पढाएको छ, विद्यार्थीले जानेको छैन भने बुझ्नु शिक्षकले राम्ररी पढाएको छैन। राम्ररी नपढाउनुमा के के हुनसक्छ? उसलाई आफैलाई अज्ञानता हुनसक्छ, नआएको हुनसक्छ, उसको चाहिँ सृजनशीलता कमी हुनसक्छ, उसलाई चाहिँ ट्रेनिङको अभाव हुनसक्छ, उसलाई आधारभूत सुविधाहरूको चाहिँ कमी हुनसक्छ, विभिन्न कुराहरू छ। तर मलाई लाग्छ अहिले चाहिँ अलिकति परिवर्तन हो कि जस्तो निजी विद्यालयहरूमा पनि धेरै चाहिँ गल्ली गल्लीमा धेरै विद्यालयहरू खुलेका हुनाले कम्पिटिसन छ, राम्रो छ, हुँदाहुँदै पनि त्यहाँका विद्यार्थीहरू पनि सामान्य निक्लिन थालेका देख्दैछु र सरकारी स्कुलहरूमा पढ्ने पनि अलिकति राम्रा विद्यार्थीहरू निक्लेको देख्दैछु। त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै चेतना आउँदैछ सबैतिर, अब राम्रै पढाउनु पर्छ, नभएदेखि हामीलाई पाप लाग्ने रहेछ भन्ने हिसाबले पनि गरिरहेको कि जस्तो लाग्छ। राम्रै अहिले चाहिँ अलिकति अलिकति सुन्न लायक भएको छ अहिले चाहिँ।
केही कुराहरू मैले प्रश्न गर्न, यो प्रश्न गरिदिएको हुन्थ्यो या यो कुराहरू चाहिँ ल्याइदिएको हुन्थ्यो या कुनै कुरा छुटाएँ भन्ने खालको प्रसङ्गहरू केही?
Thank you, धन्यवाद। फेरि एकचोटि गरिबका लागि न्याय भन्ने तपाईँको कार्यक्रममा बेला बेला हेरिरहन्छु। आज चाहिँ अपाङ्गता भएका व्यक्तिहरूका लागि न्याय अथवा अशक्त भएका व्यक्तिहरूका लागि न्याय, असहाय व्यक्तिहरूका लागि न्याय भन्ने हिसाबले म यसलाई लिन्छु। तर म चाहिँ आफूलाई स्वयं अपाङ्गता पनि भन्दिनँ, अशक्त पनि भन्दिनँ र असहाय पनि भन्दिनँ। कारण चाहिँ के छ त भन्दाखेरि मैले आफ्नो परिवार चाहिँ आफ्नै किसिमले चलाएको छु। मैले बिहे गरेको छुइनँ, तर मैले एउटा परिवार पालेको छु। परिवारले चाहिँ मलाई हेरदेख गर्छ, म उनीहरूलाई हेरदेख गर्छु। हाम्रो ताली दुवैतर्फबाट बसेको छ। अब जहाँसम्म तपाईँले मलाई केही भन्नु छुटाउनु भयो कि भन्ने कुराहरू छ, मलाई अर्थ त केही पनि छुटाउनु भएको छैन। तपाईँलाई पढाउँदाखेरि चाहिँ कतिको डिफिकल्टी भयो त, कतिको तपाईँलाई कठिनाइहरू आयो? किनभने तपाईँले त केटाकेटीदेखि पढाउनु भएको रहेछ, 9 क्लास पढ्दादेखि पछि अङ्ग्रेजी चाहिँ पढाउँदाखेरि डिग्रीसम्मको पढाउनु भएछ। त्यसबारेमा चाहिँ तपाईँको आफ्नो शिक्षा के हो र तपाईँले चाहिँ के जति कसरी पढाउनु भयो त भन्ने क्वेसन चाहिँ तपाईँको छुटो। त्यसलाई चाहिँ म कसरी लिन्छु त भन्दाखेरि मैले आफूले पनि जुन किसिमले पढेँ होइन, महेन्द्र मोहन कलेज गएर डिप्लोमा त्यहाँबाट गरेँ, त्यसपछि मैले चाहिँ डिग्री चाहिँ आफैले घरमा बसेर चाहिँ प्राइभेटमा दिएँ। अनि पढाउँदै जाँदाखेरि मलाई चाहिँ के हुन्छ त भन्दाखेरि केही कुरो बुझिनँ भने म अनुसन्धान गर्थेँ, हेर्थेँ, बुझ्थेँ। जस्तो उदाहरणको लागि भनौँ, हाम्रो पालामा युट्युबहरू थिएनन्, सामाजिक सञ्जाल थिएनन्। त्यतिखेर कसरी अङ्ग्रेजी इम्प्रुभ गर्ने त भन्दाखेरि कि किताब पढेर कि तपाईँको फिल्मी म्यागजिनहरू ल्याएर चाहिँ अङ्ग्रेजीमा निक्लेका फिल्मी म्यागजिनहरू ल्याएर पढ्ने। अनि केबाट बढी इन्ट्रेस्ट हुन्छ र चाँडो शब्दहरू याद हुन्छ, सम्झना हुन्छ भनौँ भने फिल्म स्टार, स्टार डस्ट त्यस्ता खालका चाहिँ फिल्म फेयर, स्टार डस्ट जस्ता पत्रिकाहरू हुन्थे जुन जलजलाको लाइनमा चाहिँ भुइँमै राखेका हुन्थे, नयाँ नकिनेर हामी पुराना किनेर ल्याउँथ्यौँ हप्ता। अनि त्यसपछि चाहिँ त्यहाँका इङ्ग्लिस उपन्यासहरू, जेम्स हेडली चेरीले लेखेका उपन्यासहरू होइन, त्यस्तै किसिमका उपन्यासहरू ल्याएर पढ्थ्यौँ। र अर्को रिडर डाइजेस्ट भन्ने इङ्ग्लिस म्यागजिन थियो, त्यो पढ्थ्यौँ। विजडम भन्ने थियो, त्यो पढ्थ्यौँ। त्यसले गर्दाखेरि के हुन्थ्यो त भन्दाखेरि चाहिँ हामी चाहिँ अब भोलि के पढाउनु छ, त्यो भोलि पढाउने पाठमा के के नयाँ शब्द छन्, तिनीहरूलाई चाहिँ म भोलि कसरी डिल गर्छु होला भनेर हाइपोथेटिकल प्रश्न आफै गर्ने, विद्यार्थीको नजरबाट प्रश्न गर्ने अनि मास्टरको नजरबाट, टिचरको नजरबाट उत्तर दिने, आफै अभ्यास गर्ने। गर्दै गर्दै त्यसरी चाहिँ म के गर्थेँ त भन्दाखेरि क्लासमा बस्दा चाहिँ पर्फेक्ट नभइकन, कुनै पनि विद्यार्थीले नजानिकन नजाओस् भन्ने हिसाबले पढाउँथेँ। त्यो कुरो चाहिँ तपाईँको छुट्यो जस्तो लाग्यो। कसरी डिल गर्नुहुन्थ्यो भन्ने चाहिँ अर्थ त सबै राम्रो छ। धन्यवाद तपाईँलाई। रातभरि तिमी रोइदिँदा रोएथे म केही बेर तिमी हाँसिदिँदा हाँसेथे म धेरै बेर, अनि पौरुषताको के कुरा, चौडा छातीको के कुरा, सुखमा हाँस भन्छौ भने दुःखमा कहिले रोएथे, तिमीले भनेका सारा देव छोएर म किरिया खान कहाँ सक्छु र, यदि मान्छौ भने म तिम्रै देव भनेर म त खाइदिन्छु कसम आफैलाई भाकेर, तिमीले भनेका सारा देव छोएर। यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाउँ, यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन, विकासको फुल फुलाउँ, विकासको फुल फुलाउँ। अब यो गीत गाउँदै गर्दा मैले कर्मको बारेमा हैन प्राथमिकता दिएर भने, तर के छ त भन्दाखेरि कर्म गर्नको लागि पनि परिवेश मिल्नुपर्छ, भाग्यले पनि साथ दिनुपर्छ। म चाहिँ 60% भाग्य र 40% कर्म भन्छु। जस्तो मैले पढाउँदा पढाउँदै मेरो भाग्यमा नलेख्या मेरो बाटो अर्कोतिर जान्थ्यो। पढाउँदै पढाउँदै मैले कर्म गर्दै जाँदाखेरि यही भाग्यमा यही भाग्य कोरियो र म यतैतिर गएँ। त्यसले गर्दाखेरि के छ त भन्दाखेरि कर्मभूमिको आँगनमा कर्मको फुल फुलाउँ, विकास गरौँ त भने मैले, तर यो सबै गर्नको लागि आदर्श कुरा मात्रै हुन्छ कहिलेकाहीँ। यसलाई एकदम चाहिँ यथार्थ ल्याउनुको लागि चाहिँ परिवेश, सामाजिक परिवेश, पारिवारिक परिवेश, राष्ट्रिय परिवेश सबै मिल्नुपर्छ। धन्यवाद।